हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन विशेष गरी यो फिल्मको अहिले दिउँसो 2 बजेदेखि 5 बजेसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म लगभग त 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलेको छ। विशेष गरी कलाकारहरूको अभिनयको यतिखेर निकै नै तारिफ भइरहेको छ। हुन त रिलिज अगाडिदेखि नै यो फिल्मको ट्रेलर टिजरबाट नै यो फिल्मको कलाकारहरूको अभिनयको निकै तारिफ भइरहेको थियो र अहिले फिल्म रिलिज भइसकेपछि त झन् उनीहरूको तारिफ यति धेरै भइरहेको छ कि उनीहरूलाई यतिखेर ठुल्ठुलो स्टारडम बोकेको कलाकारहरूसँग तुलना गर्न थालिएको छ। साथीहरू, गौँथली फिल्मको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हुन त यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमले सार्वजनिक गरेको छैन, चलचित्र विकास बोर्डले त अहिले कलेक्सन सार्वजनिक गर्दैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो दिन लगभग त 25 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरिहाल्यो भने कति गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ र तपाईँहरूलाई जानकारी गरौँ, आज दोस्रो दिन यो फिल्मले बक्स अफिसलाई फाँड्दैछ भन्दा फरक नपर्ला। बिहानदेखि नै यो फिल्मले देशको धेरै हलहरू हाउसफुल गरेको थियो भने बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 40% हाराहारीमा देखिएको थियो। अहिले दिउँसोको के कुरा गर्नु, लगभग त प्रायः जसो हलहरू यो फिल्मले हाउसफुल गरिरहेको छ। यो फिल्मको अहिले दिउँसो विशेष गरी 2 बजेदेखि 5 बजीसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी गौँथली फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ अहिले दिउँसोको। देख्न सक्नुहुन्छ छाया सेन्टरमा 1:30को फास्ट फिल्म गइसकेको छ। मैले बिहानै तपाईँहरूलाई भनेको थिएँ यो हाउसफुल लगभग हुन्छ भनेर। अहिले 5 मिनट बाँकी छ, लगभग 80%को अकुपेन्सी देखिएको छ। ओसिसमा 3 बजेको सोमा हेरौँ, यहाँ पनि लगभग 8-10%को अकुपेन्सी छ, अझ 1.5 घन्टा छ, बढ्न सक्छ। जनज्योतिमा पनि 3:15को सोमा त देख्न सक्नुहुन्छ 20-25%को अकुपेन्सी छ, बढ्छ त्यतिखेरसम्म आरामले। अब हेरौँ फ्रेन्च सिनेमाजमा यहाँ पनि तपाईँहरूले 15-20%को अकुपेन्सी देख्न सक्नुहुन्छ। 2:45को भने सिजी मल हाउसफुल, 2:30को सो पुरै हाउसफुल छ, देख्न सक्नुहुन्छ। एक दुईवटा मात्रै सिट खाली छ, 2:30को हाउसफुल भइसकेको छ। अनि वान स्टपमा 2 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 80-90%को अकुपेन्सी छ। 5 बजेको सो बेतामोडमा हेर्ने हो भने पनि हामी 5 बजेसम्मको चाहिँ सोलाई हेरौँ, त्यहाँदेखि माथिको सो चाहिँ हामी चेक गर्दैनौँ। 5 बजेको सोमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 20% हाराहारीको अकुपेन्सी छ। इलाइटमा 5 बजेको सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 25% हाराहारीको अकुपेन्सी छ। सरी 3 बजेको सोमा है, बढ्न सक्छ अझै। 5 बजेको सोमा नि यतिको बुकिङ छ, 3 बजेको सोमा अझै 1.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म आरामले बढ्छ। सिनेफ्लिक्समा 2:15को सो छ, एकदम राम्रो छ, झन्डै 40% हाराहारीको अकुपेन्सी छ। सिटी स्क्वायर 3 बजेको सोहरू पुरै फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। सिटी स्क्वायरमा 90%को अकुपेन्सी छ। 5:30को पनि फास्ट फिलिङ गइसकेको छ, यो मैले हेर्नै पर्दैन। र पोखरा ट्रेड मलमा 2:45को सो पनि फास्ट फिलिङ छैन, लगभग 50% हाराहारीको अकुपेन्सी छ, आरामले फास्ट फिलिङ जान्छ। बुटोलमा 2:15 र 5 बजेको सो फास्ट फिलिङ गइसकेको छ। आज फाँडेको छ यो फिल्मले, देख्न सक्नुहुन्छ। लगभग हाउसफुल छ। 5:15को फास्ट फिलिङ छ भने यो 5:45को चेक नगरौँ। बिएसआरमा 2:30को सो देख्न सक्नुहुन्छ, बबाल छ बबाल। 2:30को 40% हाराहारीको अकुपेन्सी छ। सिभिल मल फास्ट फिलिङ गइसकेको छ 2:45को सो, आज फाँडेको छ यो फिल्मले बबाल। यो फिल्मले डिल्डेमा सखाप बनाउँछ, हाउसफुल हुन आँटिसकेको छ, यो कन्फर्म हो, लेखेरै राख्नुहोस् होला, लेख्न सक्नुहुन्छ या सम्झिन सक्नुहुन्छ, लेख्नु पर्दैन। 40% मैले भनेको भनेर म भिडियोमा बताउँदै गइरहने नै छु। यहाँ तपाईँले 80%को अकुपेन्सी देख्न सक्नुहुन्छ कालीमाटीमा। डिल्डेमा टिकट पाउन मुस्किल हुन्छ यो फिल्मको है, किनकि जुन किसिमको क्रेज अहिले देखेको छ नि डिल्डेमा फाँड्छ। यति महँगो टिकट प्राइसमा त पब्लिकहरूको यस्तो क्रेज देखेको छ भने डिल्डेमा ल देख्न सक्नुहुन्छ। कृतिपुरमा 40% हाराहारीको अकुपेन्सी। 4:45को सोमा त्यतिखेर फास्ट फिलिङ आरामले जान्छ। काउसोतीमा पनि देख्न सक्नुहुन्छ 2:30को सोमा 30% हाराहारीको अकुपेन्सी। भक्तपुर पुरै फास्ट फिलिङ, 6 बजेको 2 बजेको, आज भक्तपुर पुरै हाउसफुल छ है, हाउसफुल छ, दुई चारवटा सिट मात्रै खाली छ। बमेलमा 4:30को सो 5-6वटा बुकिङ भइरहेछ। इन्फिनिटीमा पनि देख्न सक्नुहुन्छ है, नयाँ स्टारहरूलाई खाइदियो यो फिल्मले, स्टारहरूको फिल्मलाई। त्यही भएर फिल्म स्टार कास्टले होइन क्या, फिल्म भनेको कन्टेन्टले चल्छ भन्छ नि, हो त्यही हो। कन्टेन्ट गतिलो भइसकेपछि गजबले ल देख्न सक्नुहुन्छ यहाँ है 40% हाराहारीको अकुपेन्सी छ जय नेपालमा। विराट सिनेमा 3 बजेको सोमा यहाँ अलिअलि बुकिङ देख्न सक्नुहुन्छ, बढ्न सक्छ। एसके सिनेमाजमा 2:45को सो यहाँ अलिअलि भइरहेछ। एक दुई चारवटा हलहरूमा कुनै कुनैमा अलि फाटाफुट्टा छ, नत्र सबै हलमा बवाल छ। जिएसएफमा 2:30को सोमा, भिएफएक्स दाङमा फास्ट फिलिङ गइसकेको छ 3 बजेको सो, देख्न सक्नुहुन्छ यहाँ है 70% माथिको अकुपेन्सी छ। गुण सिनेमा यो लगभग 3 वर्षपछि कति वर्षपछि फेरि सुरु भएको छ हल, तर पब्लिक राम्रो गएको छन्, देख्न सक्नुहुन्छ। यहाँ 40% हाराहारीको अकुपेन्सी छ 3:15कोमा, आरामले फास्ट फिलिङ जान्छ। पाथिभरामा 3 बजेको सो, यहाँ पनि 15% हाराहारीको अकुपेन्सी देखिएको छ। लभिङ मल फास्ट फिलिङ छ 2:30को सो। हिजो दुईवटा सो दिएको थियो, दुईवटा सो हाउसफुल थियो भने आज तिनवटा सो छ। तिनवटा सोमा चारवटा सो छ, आज चारवटा 8 बजेको सो थपिएको छ, चारवटा सो छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि 25-30 प्रतिशतको 20-25 प्रतिशतको अकुपेन्सी छ। बानेश्वर फास्ट फिलिङ छ, 70-80 प्रतिशतको अकुपेन्सी छ। सिनियर रोयल फास्ट फिलिङ छ, 30 3 बजेको सो देख्न सक्नुहुन्छ, 60% हाराहारीको अकुपेन्सी छ। 3:45को पनि सो राखिएको छ, यहाँ अलिअलि बुकिङ भइरहेछ। बिग मुभिज फास्ट फिलिङ गइसकेको छ 1:45को, त्यो चेक गर्न मिल्दैन भने 4:30मा पनि 20% हाराहारीको अकुपेन्सी। एफ क्युब 2:15 फास्ट फिलिङ 90-95%, 4:30को सो देख्न सक्नुहुन्छ यहाँ 60%। र बागेश्वरीमा 2:15को सो, ल यहाँ पनि बवाल छ बागेश्वरी, देख्न सक्नुहुन्छ 40-50% हाराहारीको अकुपेन्सी छ, बवाल छ, बवाल छ है। अब इभिनिङमा नाइटमा कस्तो हुन्छ हामी तपाईँहरूलाई एडभान्स बुकिङका साथ फेरि पनि जानकारी गराउने नै छौँ। साथीहरू, हामीले गौँथली फिल्मको एडभान्स बुकिङ अहिले दिउँसोको चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ बब्बालको भइरहेको छ, लगभग त 70-80% जति हलहरू हाउसफुल भइरहेको छ भने ओभरअल अकुपेन्सी नै नर्मली पनि 70%सम्म पुग्ने देखिएको छ। र त्यति मात्र नभइकन इभिनिङको पनि एडभान्स बुकिङहरू निकै बब्बालको भइरहेको छ। इभिनिङको धेरै सोजहरू फास्टिङमा गइसकेको छ भने इभिनिङमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 70%भन्दा माथि नै जाने देखिएको छ र नाइट सोमा पनि केही भएन भने 50%को अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन गौँथली फिल्मले बक्स अफिसमा बब्बालको जम्प देखाउँदै नर्मली पनि 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।